शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिरमा चल्नुहोस्।
ओ छोरो, खोटाङको यात्रा ढाड दुख्यो ढाड। हामी कहाँ आइपुग्यो थाहा छैन। साथीहरू, हामी यस गुफा हेरेपछि बिस्तारै अघि बढ्दैछौँ।
उता उता।
ल साथीहरू, हामी यहाँ पूजा सामग्री लिएर अघि बढ्दैछौँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, welcome back to my new vlog। साथीहरू, अहिले हामी ठ्याक्कै यो खोटाङ जिल्लाको हलेसी महादेव मन्दिरको आँगनमा छौँ र हामी मन्दिर जाने तयारीमा छौँ। यसो अलिअलि क्रिम पाउडर यसो अलिअलि दल्नु पऱ्यो भनेर सोचिरहेको छौँ। यतातिर म्याडमजीले यसो अलिअलि क्रिम लाउँदै हुनुहुन्छ। के बुढी यो?
Tinted sun Tinted sunscreen.
हँ? Sunblock cream. ए ल गाइज, अब हामी बिस्तारै अलिकता अब मन्दिर आएपछि यसो अब लामो यात्रा पनि गर्नुपर्छ अनि बिहान यसो अलिअलि सनस्क्रिन लगायो भने अनुहार चाहिँ वर्णबाट बच्छ भनेर यहाँ म्यामले माया गरेर लगाइदिनु भएको छ। यसरी नै यो माया कायम रहोस् होइन। हलेसी महादेव भगवान्लाई पनि प्रार्थनासहित अब हामी चाहिँ अब यो खोटाङ जिल्लाको एकमात्र धार्मिक स्थल तथा प्रसिद्ध तीर्थस्थल यो चाहिँ हलेसी महादेवको मन्दिरतर्फ हामी जाँदैछौँ। साथीहरू, हामी हिजै आएर यहाँ बसेको थियौँ। यो चाहिँ हाम्रो होटल चाहिँ चामलिङ होटलमा बसेका थियौँ र हामी यहाँ बिस्तारै यहाँबाट लाग्ने तयारी छ। यतिर मेरो बेटा रेडी भइसक्नु भएको छ होइन। अनि बाबु, आज हामी कहाँ छौँ रे?
होटलमा।
होटलमा। अनि हामी कहाँ आउनुभएको रे हामी? नुवाकोट होइन त, खोटाङ हलेसी महादेवको मन्दिर भन त।
हलेसी महादेवको मन्दिर।
ल साथीहरू, अनि गाइजहरूलाई भन न, लाइक सब्सक्राइब भन त।
गाइज, लाइक सब्सक्राइब गरिदिनुहोस्।
अनि सरको भ्लग भन न।
साइको
म सर होइन?
हो।
हो। ल साथीहरू, अब हामी बिस्तारै यहाँ रेडी हुँदैछौँ। साथीहरू, यो हलेसी महादेव चाहिँ हिन्दू, बुद्धिस्ट र किराँत धर्मको चाहिँ एउटा सङ्गम तीर्थस्थलको रूपमा रहेको छ। यसर्थ हामी आज यही मन्दिरको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको चर्चा परिचर्चा गर्दै त्यसतर्फ जाँदैछौँ। साथीहरू, हेर्दै गर्नुहोला। हामी यहाँ रेडी हुने तर्खरमा छौँ। यतातिर म्याडमजी पनि यसो अलिअलि डेन्टिङ पेन्टिङ गर्दै हुनुहुन्छ होइन त बुढी? साथीहरू, यतिखेर हामी ठ्याक्कै अहिले यो खोटाङ जिल्लाको हलेसी महादेवको मन्दिरतर्फ अघि बढ्दैछौँ। यतातिर चाहिँ यो मन्दिरको परिवेश छ। साथीहरूलाई हामी बिस्तारै हेर्दैछौँ। यतातिर चाहिँ यस्तो छ यहाँको परिवेश। साथीहरू, यतिखेर 6 बजेको छ। हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। यतातिर चाहिँ यो बिहानी चिसो हावा चलिरहेको छ। साथीहरूलाई यो हलेसी महादेवको मन्दिर चाहिँ एउटा हिन्दू, बुद्धिस्ट र किराँत धर्मको पवित्र स्थल हो। यहाँ चाहिँ शिवरात्रि, त्यसै गरी रामनवमी, बाला चतुर्दशीमा निकै भिड लाग्ने गर्छ। र यहाँ चाहिँ भस्मासुरले शिवजीलाई लखेटेपछि चट्टान फोडेर निस्किएको एउटा किंवदन्ती पनि रहेको छ। हामी आज यही मन्दिरतर्फ अघि बढ्दैछौँ। हजुर, यतातिर सुन्नुहुन्छ घन्टीको टिङ टिङ आवाज बजिरहेको छ। बाबु, तिमी बोल ल। खोकी खोकी। साथीहरू, हामी बिस्तारै अघि बढ्दैछौँ। अब अलिकता थोरै अगाडि चाहिँ मन्दिर प्रवेश गर्ने द्वार रहेको छ।
हामी
आउनु लागिसक्यो।
आउनु लागिसक्यो अब। यतातिर चारैतिर होटलहरू देख्न सकिन्छ। बिहानै हामी नुहाइ धुवाइ गरेर बिस्तारै अघि बढ्दैछौँ।
म त नुहाएन।
बाबु नुहाएन? किन नि? हो र। ल साथीहरू, अब आज मन्दिर पनि निकै भिड छ, हेरौँ। भिड छ यतातिर। मन्दिरको प्रसादहरू पनि बेतमा राखिएको छ। हामी पर पुगेपछि मन्दिरको पूजा लिन्छौँ। बिस्तारै लिउँला नि उता मन्दिर पुगेपछि बहिनी। ल ल साथीहरू, अब हामी बिस्तारै अघि बढ्दैछौँ। ल साथीहरू, हामी अब यो प्रवेशद्वारमा आइसकेका छौँ। यहाँ चाहिँ गेट छ, यहाँ लेखिएको गेट खै सोधौँ त कसरी छ। यहाँ चाहिँ के छ भने त्रिधार्मिक स्थल हलेसी महादेवको महादेव प्रवेशद्वार रहेको छ। यतिर हामी अघि पूजा सामान कसरी पूजा सामानहरू कति महँगो महँगो
यो 350, यो 250। सबै कुरा महँगो छ यहाँ, सबै पूजाको सबै हुन्छ नि त दाइ।
हो, लास्टै महँगो हो त। त्यो सानो कुन चाहिँ हो? सानो चाहिँ त्यो सानो चाहिँ
हजुर, यो 250 नै हो। सबै सामान बराबरी हुन्छ कि बत्ती छ।
कति महँगो भनेको यहाँ त आमा।
300मा लिएर जानु नि यो रुद्राक्ष मामाको।
ल साथीहरू, हामी यहाँ पूजा सामग्री लिएर अघि बढ्दैछौँ।
यस्तो त घरमा छोएर लानुहुन्न दाइ?
हजुर
घरमा छोएर लानुहुन्न, त्यहाँ चढाउने हुन्छ।
के छ यो? ए त्यति भए हुन्छ। ल
घन्टी त्रिशुलहरू नानीको नाममा चढाउनुहुन्छ भने छ।
सबै त्यही भइहाल्यो नि। ल अब हामी अघि बढ्दैछौँ साथीहरू। यहाँ चाहिँ अब पूजा सामान लास्टै महँगो रहेछ, 350देखि सुरु छ, 300देखि छ। अब हामी बिस्तारै अघि बढ्दैछौँ। यतातिर यस्तो छ। अब यतातिर बिस्तारै हामी अघि बढ्दैछौँ। ल यो चाहिँ मन्दिर हो। यहाँ अब के के पुच्छरहरू हो? ल त्यहाँ छैन, त्यहाँ छैन अगरबत्ती हेर त। लु भयो, त्यति भयो, भयो दिदी जाउँ। ल साथीहरू, अब हामी बिस्तारै अघि बढ्दैछौँ। तपाईँलाई देखाइरहेको छु यो हलेसी महादेवको मन्दिरको यो प्रवेशद्वारबाट। हेलो बाबु, हेलो न। यो भर्याङबाट हामी बिस्तारै अघि चढ्दैछौँ।
के महँगो भनेको सामान पनि।
ल अब बार्किङ नगरौँ भन्छु मन्दिरमा, सामान त्यत्तिकै महँगो हुन्छ। 350 भन्थ्यो त्यो सानो ढक्कीको यार, त्यतिकै गाह्रो पो छ त हौ। साथीहरू बिस्तारै हामी अघि बढ्दैछौँ मन्दिरतर्फ आइपुग्न लागे।
जुत्ता चप्पलहरू यतै खोलेर जाँदा हुन्छ।
अन्त लिइहालेँ फेरि पूजाहरू है।
केही हुँदैन दाइ, केही फरक पर्दैन।
जाउँ ल साथीहरू, हामी बिस्तारै अघि बढ्दैछौँ यो मन्दिरतर्फ। ल गाइज, यता जुत्ता चप्पल राख्ने ठाउँ यता रहेछ। हामी अघि बढ्दैछौँ। फोन खै मम्मी? हात धुने के हात?
गर्नु होला।
लाँदैन खोज्नु न फेरि सिनेमा कहाँ राख्नु यस्तो लाँदैन नि यहाँ धर्ममा आएका मान्छे।
ल साथीहरू, यो यस्तो छ मेन मन्दिरको गुफा। साथीहरू यस्तो छ, यहाँ चाहिँ भस्मासुरले चाहिँ शिवजीलाई लखट्दै गएपछि शिवजी चाहिँ चट्टान फोडेर बाहिर निस्किएको भन्ने कथन पनि छ। साथै यहाँ चाहिँ शिवजीले तपस्या गरेको यो पवित्र स्थल यस्तो छ। यहाँ मन्दिर जाने बाटो, यतिर मान्छेहरू निकै भिडभाड छ। ल साथीहरू यस्तो छ। के
फोटो खिच्न भिडियो बनाउन मनाइ छ, बन्द गर्नु।
ए जाने बाटो यस्तो छ। साथीहरू हामी अब मेन मन्दिर घुमेपछि अब बिस्तारै हामी बसा गुफातर्फ जाँदैछौँ। यतिर बसा गुफा जाने बाटो रहेछ होइन। अब हामी बिस्तारै बसा गुफातिर जाँदैछौँ साथीहरू। निकै टाढो छ कि हौ?
तल बाटो हुँदैन, बजार छन् खानी डाँडा भन्छन्।
कहाँ खै? ओ टाढो छ रे। ल साथीहरू यो बसा गुफा जाने बाटो, यो भर्याङको भर्याङै भर्याङ के छ, खुड्किलो खुड्किलो। हामी बिस्तारै सिँढी होइन, बिस्तारै जाँदैछौँ।
सिँढी। हजुर,
कहाँनिर यो बसा ऊ गुफा?
गुफा त यहाँ तल मुनि अब नजिकै हो अब।
ए नजिकै हो।
हजुर, ऊ त्यहाँ मुनि त
ए यहाँ कुन कुन गुफा छ? एउटा यो भइहाल्यो, अर्को कुन गुफा छ?
एउटा यहाँ भइहाल्यो, अनि यो सानो भइहाल्यो मेन, अनि अरू यहाँ माथि छ।
त्यो ठुलो भयो यो, अनि यो, ए अरू त छैन है। ए माथि पनि छ?
यहाँ माथि ककनी भन्ने मन्दिर।
माथि के त्यो? ए बाटो कता बाटो चाहिँ?
बाटो यतै मास्टरबाट जानुपर्छ।
ए तलबाट जाने हो?
हजुर,
ए भनेपछि त 8 9 9 बज्दो रहेछ यहाँ घुम्दा घुम्दै।
तर माथि पुग्नुपर्छ। अहिले तपाईँहरू लास्टै मन्दिर पुग्छ, लास्टै गुफादेखि अब यता आउनुपर्छ फेरि।
ए भनेपछि टाढा टाढा त जानुहुन्न क्यारे है।
हजुर।
ल ल जाउँ बाबु जाउँ, हामी बिस्तारै यता अघि बढ्दैछौँ। तिमी ल भयो बोको क्या होला। ल पक पक पक, कता हो बाटो?
हो, यतैबाट यतैबाट।
यतैबाट बस बस बस। ल साथीहरू, अब हामी यतातिर बिस्तारै अघि बढ्दैछौँ। ल आऊ ल। ल साथीहरू, यहाँनिर बसा गुफा, यहाँ चाहिँ भगवान् महादेव चाहिँ भस्मासुरबाट चाहिँ बस्नको लागि चट्टान फोडेर बाहिर निस्केको गुफा भनिन्छ। साथै शङ्खध्वनि पनि यहीँ छ। हामी बिस्तारै अघि बढ्दैछौँ। ल साथीहरू, अब आइपुग्नु लाग्यो यो गुफा। यहाँ चाहिँ चौडी रहेछ यो फिल्ड। यो फिल्डमा चाहिँ विशेष मेला लाग्ने गर्छ रामनवमीको दिन। त्यसै गरी शिवरात्रिको दिन चाहिँ यहाँ मेला लाग्ने यो चौडी हो।
के त्यो पिपल अनि बर होइन, बरको पात यो अर्कै देखेँ मैले।
अब हामी बिस्तारै अघि बढ्दैछौँ।
त्यही गोपाल शाह जस्तै छ। हो भने हो भने छोडिदेऊ न।
ल साथीहरू, अब हामी बिस्तारै आइपुग्नु लाग्यो।
पार्वतीको त्यो ठाउँपट्टि गणेश
ल साथी, हात्ती नाग स्थान, पार्वती, गणेश, ककनी, शिवजी, नयाँ देउराली, तपस्या स्थल मन्दिरको केही भागहरू दिएको रहेछ यहाँनिर। अब हामी बिस्तारै अघि बढ्दैछौँ। ल नलिउँ नलिउँ सर, नलिउँ है, नलिउँ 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 लिइसक्यो।
हजुर, सुन्नु न, यो लास्ट गुफामा हजुरले चाहिँ आफ्नो परिवारहरूलाई।
साथीहरू, अब हामी अघि बढ्दैछौँ। यतातिर बसा, यतातिर हामी अब बिस्तारै अघि बढ्दैछौँ बसा गुफातर्फ। यता हो, यता हो गुफा त कता हो? यहाँ पो हो। ए साथीहरू, हामी ठ्याक्कै अहिले बसा गुफानिर आइपुग्यौँ। बसा गुफा यस्तो छ, र तपाईँलाई देखाउँदैछु म। आऊ ल, यस्तो छ यो। ओ गड, गुफा खतरा छ यार। यो चाहिँ मन पऱ्यो कि हो है है। ल यो चाहिँ दामी रहेछ यार गुफा चाहिँ। यो चाहिँ
यो चाहिँ उहाँ उयो यस्तो जस्तो रहेछ, उयो पोखराको जस्तो के।
पोखराको गुफा छ है।
अँ
यो चाहिँ दामी रहेछ यार। ल साथीहरू, यो बसा गुफा यहाँ चाहिँ शिवजी जब भस्मासुरले खट्दै गरेपछि यहीँबाट चाहिँ यो चट्टान फोडेर बाहिर निस्केको भन्ने धार्मिक किंवदन्ती पनि रहेको छ। अब हामी बिस्तारै अघि बढ्दैछौँ। ल यस्तो छ बसा गुफा। हर हर महादेव, जय शम्भो। ल महादेव की जय, बोलो हर हर महादेव की जय भन्नु। ल साथीहरू, यस्तो छ, यहीँ हो क्या। यहाँ चाहिँ कता हो? यहाँ चाहिँ भाइ माथि फोटेर गयो के आकाश। ल साथी, यस्तो छ यहाँ गुफा, दामी रहेछ। ल यहाँ चाहिँ शङ्ख, कता हो शङ्ख? ल साथीहरू, हामी यो बसा गुफा यस्तै रहेछ। यहाँ हेरेपछि हामी बिस्तारै निस्किँदैछ बाहिर। यहाँ लामा गुरुहरू पनि आफ्नो प्रार्थना गरिरहनु भएको छ। यहाँ चाहिँ शिवजी भाग्ने बेलामा पाइला हो, त्यो पाइला हो, त्यो पाइला टेकेको त्यो पाइला छ। अनि यता यता पनि छ पाइला। अनि कहाँ हो पाइला? यो पाइला, यहाँ पाइला छ, यहाँ छ पाइला। यस्तो छ, यहाँबाट भागेको।
त्यो होइन, कता हो? ल जाउँ।
अनि त्यो एउटा त हिँड्ने अरू मासतिर होला।
जाउँ ल। साथीहरू, अब हामी बिस्तारै फर्किँदैछौँ। भनेको शिवजीको वाहन, वाहन, वाहन के वाहन, गोरु, साँडे के साँडे हो। साथीहरू, हामी निस्किँदैछौँ यताबाट। ल साथीहरू, अब यो शङ्ख, महादेव शङ्ख फुक्दैछन्।
एकचोटि ट्राई गर्नु। मेरो नि यस्तै हुन्छ। फुकेर बजाउनु त लु।
कन्ट्रोल गर्नुपर्छ।
यस्तै हुन्छ सबै।
बाबा, त्यो मुख सानो गरेर नफुक्नु न, ठुलो बनाएर फुक्नु त, ठुलै बनाउनु।
कत्रो यार यो त।
भिर बच्छ भनेको त हो त।
शङ्खै रहेछ यार। हजुर।
भिर बच्छ भनेको सुनेको थियो कि त, त्यही भएर मैले चाहिँ बाँधेर आएको। त्यो भिडियो
मलाई नि अहिले मैले कति ट्राई गरेँ, बन्द भएन।
बच्छ।
फुक त केटा।
मजाले फुक्नु।
मजाले फुक न अझै।
बजा त।
कस्तो भएन?
लु त, हट्यो बिहान।
कस्तो बज्यो क्या?
दाजुले बनाएको।
मलाई त बन्द आएन यो त, कति फुके।
भिरै बच्छ भन्थ्यो यो।
होइन, मजाले फुक्नु भयो भने त खतरा बज्दो रहेछ। अघि तपाईँले एकचोटि बजाएर यहाँ भयो नि।
सास पुग्नु पऱ्यो होइन?
होइन, सासै पुग्नु पर्दैन, यस्तो दुख्दा त अलिक ठुलो बनाउनु पर्दो रहेछ।
कस्तो शङ्खै राखेको है। साथीहरू, यहाँ शङ्ख हामी बजाउने साथीहरू म हेर्दैछु।
यो चाहिँ साँच्चै यहाँभित्र केही नै छैन पाइपहरू?
केही छैन नि।
कहाँ पाएपछि यस्तो ओरिजिनल ठाउँ थियो त। नक्कली हो नि।
होइन, यहाँ तल्लो त कहाँ पाइप छ अनि?
छैन।
यस्तो थर्किन्छ।
जय हलेसी महादेव की जय। ल जाउँ, जाउँ, ल जाउँ, बाबु जाउँ। पख, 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 तिमी निस्क्यौ नि, पख, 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 निस्क्यौ नि। ल ल आऊ ल।
ओम नमः शिवाय, ओम नमः शिवाय, शिरमा चल्नुहोस्। ल, तपाईँ सबैजनाले आउनु त। यहाँ सुन्नु है, थोरै म बताइदिन्छु ल। यो बत्ती विभिन्न तरिकाले बालिन्छ होइन। कसैले पितृ उद्धारका लागि बाल्छन्, कसैले सन्तान प्राप्तिको लागि, कसैले छोराछोरीको लागि, कसैले संसारको हितको प्राणीको रक्षाका लागि, कसैले आफ्नो भाकल भावनाहरू पुरा होस् प्रभु भनेर बाल्ने गरिन्छ, कसैले ग्रह शान्तिको लागि बाल्छन् होइन। तपाईँले जस्तै ग्रह शान्तिको लागि बत्ती बाल्नु भने विशेष गरेर सानो बत्ती बालिन्छ। हाम्रो जीवनमा 9वटा ग्रह हुन्छन्, नवग्रह शान्ति 9 बत्ती बालिन्छ, एउटाको 15 पर्छ, 9वटाको 135 पर्छ होइन। ग्रहको लागि बाल्ने छ भन्दा तपाईँको यस्तो अब सबै कुरा सम्झेर आफ्नो घर परिवार घर सबैलाई सम्झेर इच्छा छ भने यस्तो लामो समयसम्म बाल्ने गरिन्छ। 12 घन्टासम्म छ, 24 घन्टा छ, 3 दिनसम्म बाल्ने छ। हुन्छ। तपाईँको 12 घन्टा भनेको तपाईँ घर पुगेसम्म बल्ने दिनको उज्यालो हुने बत्ती बाल्नु भने हजुरलाई 200 पऱ्यो होइन। तपाईँको 24 घन्टा अखण्ड बत्ती बाल्नु भने हजुरलाई 500 पऱ्यो। यो बाल्नुभयो भने 3 दिनसम्म पुग्छ, तपाईँको 1000 पर्छ। कुन बाल्नुहुन्छ हजुर? यहाँ सल्काउनुहोस्, यो सल्काउनुहोस्, अनि यो बल्छ, यो बलेपछि बत्ती बाल्ने सबै खुसी भएर बाल्नु। तपाईँ उहाँलाई छुनु है।
बिहानदेखि पूजा गरेको रहेछ।
ठिक छ हजुर, खुसी। यो 108 हो, यहाँ बाल्नु। यो अहिले अर्डर छ क्या, 100 लाख बत्ती बाल्ने अर्डर छ।
ए यो चाहिँ ढकनी, यो चाहिँ ल साथी, यो चाहिँ त्यो यता ढकनी रहेछ यो चाहिँ।
15देखि 1000सम्मको बत्ती के को लागि बाल्ने त्यही अनुसारको बत्ती हुन्छ है।
ल भयो ल।
सानो 15देखि 1000सम्मको बत्ती हुन्छ।
ल यस्तो छ यहाँ चाहिँ ढकनी।
हजुरले के को लागि बाल्ने त्यही अनुसारको बत्ती हुन्छ। मन छ भने ठुलो धाममा आउनु भएको छ बाल्नु। यहाँ आउनु दिदी, दिदी, ओ दिदी, यहाँ आउनु।
ल दाइ, ल हस्, thank you है।
हस् हजुर, यहाँ 15 रुपियाँ पैसा पनि छैन क्या।
अनि भयो भयो भयो, ल दाइ, thank you. ल
ल ल।
ल बिस्तारै हामी अघि बढ्दैछौँ अब। साथीहरू, हामी यो बसाहा गुफा हेरेर बाहिर एक चक्कर लाउनु पर्ने छ, एक फन्को। हामी एक फन्को लाउने क्रममा छौँ। यतिर बाउ फोटो खिचौँ, मेरो छोरो फोटो नखिच्ने रे, भो भो भन्दा।
हामी बिस्तारै अघि बढ्दैछौँ साथीहरू। यस्तो एकदम प्राकृतिक सुन्दरताले भरिएको यो चारैतिर हरियाली, वन जङ्गल, साथै देवालय, गुफाहरू र महादेवको वासस्थान। यस हलेसी महादेवको गुफाको हामीले दर्शन राम्रोसँग गऱ्यौँ। अब हामी बिस्तारै घरतिर अघि बढ्छौँ। ए यहाँ उहाँ आइपुग्यो त हामी सुरुको। ल साथीहरू, हामी निस्किँदैछौँ अब यहाँबाट। बाबु तिम्रो फोटो म खिच्छु त, कता हो? फोटो खिच्नलाई कस्तो एलर्जी भएको। ल कहाँ भाग्यो भाग्यो तिमी भाग्यो। ल ल अब हामी बिस्तारै अघि बढ्दैछौँ साथीहरू। ठ्याक्कै हामी प्रवेशद्वार जहाँबाट हामीले इन्ट्री गरेको थियौँ त्यहीँनिर आइपुग्न लाग्यो। अब प्रवेशद्वार नजिकै हामी आइपुग्न लाग्यो। निस्किँदैछौँ अब हामी यताबाट। ल साथीहरू, अब हामी निस्क्यौँ यहाँबाट। यात्रा, आजको यात्रा सकियो। कसो कुरा सुनियो, गाह्रो छ है। ल ल अब हामी सक्यौँ, यो इन्ट्री ठ्याक्कै सक्यो साथीहरू। हस् त, यो भ्लग तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै अहिले यति नै। सी you बाबु, बाई।